जना चाहिँ अहोरात्र खटि नै रहेछौँ। अब आज यो जुन समस्या आएर चाहिँ आज यहाँ एउटा उद्योगको लागि समस्या आइसकेपछि यो सबैजनाको समस्या हो। एउटा देशमा भएका पञ्चकन्यालाई नै समस्या आएपछि यो जुनै पनि किसिमका चाहिँ उद्योग तथा उद्योगीहरूलाई चाहिँ आउन सक्ने समस्याको रूपमा चाहिँ लिनपर्छ ल लिएरै आज हामी यहाँ छौँ। अब यो खास समस्या कसरी आयो त भन्दा अघि पञ्चकन्याको सबै यहाँभित्र आउनुदेखि लिएर चाहिँ यहाँ भएका सरहरूले गरेका एक्टिभिटिजहरूदेखि लिएर सबै कुराको पृष्ठभूमि त सबैहरूले सुनिसक्नुभयो होइन। अब यो समस्या चाहिँ केले आयो भन्दाखेरि सेजका केही केही चाहिँ ऐनहरू, केही केही कानुनहरू कसरी बनेका छन् भन्दा चाहिँ सेजको यो नेपाल सरकारले यो सेज चाहिँ बनाएर यो सेजको एउटा परिकल्पना जसरी बनाएर अगाडि लिएर आएको थियो, यसको जगेर्ना गर्नलाई चाहिँ बनाएका केही चाहिँ दण्ड जरिवाना अथवा चाहिँ केही चाहिँ नीति नियमहरू छन् होइन। यसको चाहिँ यसको मर्म, सेजको मर्मलाई चाहिँ प्रिजर्भ गर्नलाई बनाएका केही चाहिँ छन्। र यो अहिले ठ्याक्क पर्टिकुलरली आज यो भएको समस्या भनेको चाहिँ के भन्दा यहाँको जमिन चाहिँ यो सञ्चालन गर्ने, यसको व्यवस्थापन गर्ने जिम्मा पाएको विशेष आर्थिक क्षेत्र प्राधिकरणकै अधीनमै चाहिँ भओस्। यसको भाडा लगाउनेदेखि लिएर यसको व्यवस्थापन गर्नेदेखि लिएर सबै यसको अधिकार, यसको व्यवस्थापन चाहिँ विशेष आर्थिक क्षेत्रले नै गरोस्, यसमा कुनै पनि दलालीकरण चाहिँ नहोस् भन्ने चाहिँ यो चाहिँ नीति नियमको उद्देश्य थियो। तर अब एउटा व्यापार भनेको, एउटा उद्योग भनेको चाहिँ कहिल्यै पनि स्टेबल रूपमा चल्ने चिज होइन। अझ सेज विशेष आर्थिक क्षेत्रको चाहिँ यसको मेन मर्म भनेको चाहिँ निर्यातलाई चाहिँ प्रोत्साहन गर्ने हो। अब यो निर्यात भनेको चिज भनेको चाहिँ कहिले पनि एउटा मात्रै नीति नियमले अथवा चाहिँ एउटा मात्रै देशको नीतिले, देशको चाहिँ नियतले मात्रै चल्ने विषय नभएको अब हामीले विगतमा पनि देखि पनि सकेका छौँ। सरहरूकै निर्यात भइरहेकै बखतमा यहाँभित्र अर्को स्टिलकै चाहिँ सामान बनाउने विदेशी लगानीकर्ता, भारतकै चाहिँ लगानीकर्ताकै उद्योगहरू पनि छ। त्यही उद्योग पञ्चकन्या मात्रै नभएर त्यही उद्योग भारतीले नै सञ्चालन नै गरेको चाहिँ उद्योगै पनि पूर्ण रूपमा चाहिँ बन्द भएको अवस्था थियो त्यतिखेर। र पछि यो फेरि चाहिँ वर्कआउटहरू, लबिङहरू भएर पछि यो केही मेटेरियलको लागि खुला भयो। अहिले त्यो उद्योग चाहिँ चलिरहेको छ। त्यतिखेरै चाहिँ त्यही बखतमा उहाँहरू अब हामीले चाहिँ अब निर्यात गर्ने धेरै कोसिस गऱ्यौँ, हामी संवादहरू पनि धेरै भइरहेको थियो। कोसिस गर्दा गर्दै पनि चाहिँ यो अलिकति यो अलि हाम्रो चाहिँ लक्ष्यअनुसार अलिकति नभएको हुँदा हामी चाहिँ यो जति हुन्छ हाम्रो मेन बजार भनेको चाहिँ आन्तरिक बजार नै भयो। हामी चाहिँ बाहिर नै अब प्रोडक्सन गर्दा बेटर हुन्छ कि भन्ने उहाँहरूको चाहिँ एउटा निर्णयले गर्दाखेरि उहाँहरूकै चाहिँ निवेदनबाट नै रद्द भएको हो। यो कुनै चाहिँ मनमानी ढङ्गबाट जबरजस्ती चाहिँ निर्यात गरेन भनेर मनमानी ढङ्गबाट निर्यात भएको विषय चाहिँ होइन। बरु हामी अहिले जुन त्यतिखेरको जुन व्यवस्था थियो 75% 60% चाहिँ निर्यात गर्नुपर्ने र अहिले त्यो 30 पनि भएको छ। 30 निर्यात 30 हुँदै गर्दाखेरि फेरि आन्तरिक 70 पनि चाहिँ भयो सो त। अनि हामी त्यो मर्म अनुसार चाहिँ सेज चलाउँछौँ, सेजमा चाहिँ उद्योग चलाउँछौँ भनेर उहाँहरूले त्यो हामी भरभरले चाहिँ संवाद पनि भइरहेछ। अनि माथिल्लो निकायमा जुन यो निर्णय चाहिँ निर्देशन गर्ने निकायमा पनि यो कुरा चाहिँ पुगेकै विषय हो, ध्यानाकर्षण भइरहेको विषय हो। यसमा चाहिँ मैले सबैजना पत्रकारदेखि लिएर यहाँ उपस्थित हुनुभएको सम्पूर्णलाई चाहिँ एउटा चाहिँ जानकारी अथवा प्रतिबद्धता के चाहिँ भन्न चाहेँ भन्दा यो यसको विषयमा चाहिँ वर्कआउट भइरहेछ। अब यस्तो यो परिस्थिति आएको पनि यो फर्स्ट टाइम हो विशेष आर्थिक क्षेत्रमा। अब यो अरू सुधारका कुराहरू पनि बारम्बार भइ नै रहेछन्, त्यो सबै हामीलाई चाहिँ थाहा भएकै विषय हो। निर्यात घटाउनेदेखि लिएर चाहिँ भाडा घटाउनेदेखि लिएर अब अहिले अझ सेज त खास निर्यात त सेजभित्रको मात्रै उद्योगले पनि गर्दैन, बाहिरको उद्योगले पनि चाहिँ निर्यात गर्छ, बाहिरको उद्योगलाई पनि प्रोत्साहन हुनपर्छ भनेर अहिले सेजको नीतिमा त कुनै पनि चाहिँ प्रचलित कानुनअनुसार चाहिँ स्थापना भएका देशको कुनै पनि कुनामा भएका चाहिँ औद्योगिक क्षेत्रमा भएका उद्योगले यदि चाहिँ निर्यात गर्छन् भने उनीहरूले चाहिँ सेजको सुविधा पाउने भन्ने पनि छ। सेजको सुविधा पाउन त अहिले सेजमै हुनपर्छ भन्ने व्यवस्था पनि छैन अझै।